यस पुस्तकमा म तपाईलाई जीवनको अद्भुत बाटो देखाउन चाहन्छु। यस पुस्तकमा जीवनका बारेमा जान्नुपर्ने धेरै कुराहरू छन्। यी सबै कुराहरू असल छन्। वास्तवमा यी कुराहरू धेरै माथिल्लो स्तरका छन्, महान छन्। जीवन तपाईले सोचे भन्दा सहज छ। तपाईले जीवनको कार्य पद्धति बुझ्न थालेपछि आफूभित्रको शक्तिको महसुस गर्न थाल्नुहुनेछ। यसपछि तपाईले पूर्ण रूपमा जीवनको चमत्कार अनुभव गर्नुहुनेछ। तपाईको जीवन अद्भुत र आश्चर्यजनक रूपमा परिवर्तन हुनेछ। अब आफ्नो चमत्कारिक जीवन सुरु गर्नुहोस्। रान्डा बर्न। यो भनाइ हो the secret power शक्तिको लेखक रान्डा बर्न। रान्डा बर्नको धेरै नै चर्चित बुकहरू छन्, जुन किताबहरूमा उहाँको जीवनको आफ्नै अनुभवहरू पनि समावेश गरिएको छन्। यो अन्तर्राष्ट्रिय बुक हो। शक्ति the power Rhonda Byrne, अनुवाद अच्युत कोइरालाले गर्नुभएको छ नेपालीबाट। प्रकाशन पाँचपोखरी प्रकाशन गृह न्यू रोड काठमाडौँबाट भएको छ भने वितरक Panchpokhari book store New Road Kathmandu. सम्पर्क नम्बरहरू पनि छन् यहाँ, इमेल नम्बरहरू पनि छन्। भाषा सम्पादक देवेन्द्र नेपाली, आवरण लेआउट पाँचपोखरी डेस्क, दोस्रो संस्करण 2075 जेठ। अझ किताबहरूको बारेमा रन्डा बर्न यसरी पनि केही कुराहरू संक्षिप्तमा राख्छन्। मैले केही यसका संक्षिप्त छोटकरीमा मात्रै राख्नेछौँ, जुन अत्यन्तै राम्रो कुराहरूलाई मात्रै टिपेर मैले यहाँ समावेश गरेको छु। जस्तै, मेरी छोरीले 100 वर्ष पुरानो पुस्तक मेरा हातमा थमाइदिइन्। त्यसलाई पढ्न मात्र 90 मिनट लाग्यो मलाई। त्यसपछि त मेरो जिन्दगी पुरै बदलियो। मेरो जीवनमा आइपरेका अप्ठ्याराहरूका बारेमा मैले बुझेँ। मैले तत्कालै जीवनका हरेक परिस्थितिहरूलाई कसरी बदल्न सकिन्छ भनेर पनि बुझेँ। मैले एउटा रहस्य पत्ता लगाएँ। यो रहस्य कैयौँ शताब्दीदेखि सीमित व्यक्तिहरूमाझ एकअर्कालाई बाँडिँदै बाँडिँदै आइरहेको थियो। त्यही क्षणदेखि मेरो संसारलाई हेर्ने दृष्टिकोण नै बदलियो। मैले यसअघि देखेको संसार र अहिले देख्ने संसारमा फरक हुन थाल्यो। मैले अहिलेसम्म जानेको जीवन र विश्वास गरेको एउटा ठ्याक्कै उल्टो रहेछ भन्ने थाहा पाएँ। वास्तवमा जीवनले मैले बुझेभन्दा ठ्याक्कै उल्टो तरिकाले काम गर्दो रहेछ। दशकौँदेखि म जुन विश्वासमा थिएँ र सोच्थेँ, जीवन घटनाहरूको एकमुष्ट रूप मात्र हो। तर अहिले मैले अद्वितीय सत्य थाहा पाएँ। मैले के थाहा पाएँ भने अधिकांश व्यक्तिहरूलाई जीवनको यो सत्य र अद्वितीय रहस्यका बारेमा थाहा छैन। त्यसैले मैले यो रहस्य संसारलाई बाँड्नुपर्छ भन्ने योजना बनाएँ। धेरै अप्ठ्यारो परिस्थितिहरूलाई पार गर्दै मैले एउटा फिल्म बनाएँ, the secret रहस्य। यो फिल्म सन् 2009मा संसारभर प्रदर्शनमा आयो। यसपछि त्यही वर्ष मैले यही अवधारणामा आधारित पुस्तक the secret रहस्य पनि लेखेँ, जसले मैले पत्ता लगाएका कुराहरू सतहमा अझै घनीभूत रूपमा ल्यायो। The secret film release भएपछि यो रहस्य बिजुलीको गतिमा संसारभर फैलियो। एक व्यक्तिबाट अर्को व्यक्ति हुँदै संसारभर पुग्यो। आज संसारका सबै देशमा करोडौं व्यक्तिहरूको जीवन बदलिएको छ। द सेक्रेटसँग मानिसहरूले आफ्नो जीवन कसरी बदल्ने भन्ने कुरा जाने। संसारभरका हजारौं मानिसहरूले मलाई आफ्नो जीवन कसरी परिवर्तन भयो भनेर अद्भुत कथाहरू सुनाए। मैले ती कथाहरूबाट मानिसहरूले आफ्नो जीवनमा अप्ठ्यारो परिस्थितिहरू किन आउँछन् भन्ने नयाँ ज्ञान पाएँ। भोगाईप्रतिको गहिरो अनुभूतिप्रति ज्ञान नै the power शक्ति हो। यो त्यस्तो ज्ञान हो जसले तपाईँको जीवनलाई तुरुन्तै परिवर्तन गरिदिन्छ। द सेक्रेटले हाम्रो जीवनलाई चलाउने अनि अति महत्त्वपूर्ण नियम ल अफ अट्र्याक्सन, आकर्षणको नियमका बारेमा खुलासा गरेको छ। The power शक्तिमा चाहिँ हरेक कुराको सार छ, जुन मैले 2006 रिलिज भएको द सेक्रेटदेखि जुन बुझेँ र महसुस गर्न पाएँ। The power शक्तिमा तपाईँले जीवनमा हरेक कुराको परिवर्तनका लागि एउटै तत्त्वको भूमिका खेलेको हुन्छ भन्ने कुरा थाहा पाउनुहुनेछ। त्यस तत्त्वलाई बुझिसकेपछि तपाईँको जीवनमा पारिवारिक सम्बन्ध, धन सम्पत्ति, स्वास्थ्य, सुख, करियर, जागिर र तपाईँको सम्पूर्ण जीवन परिवर्तन गर्न कुनै कठिनाइ हुने छैन। यसका लागि तपाईँले मेरो अघिल्लो पुस्तक वा DVD the secret अध्ययन गरेको वा हेरेको हुनुपर्छ भन्ने कुरा छैन। यही पुस्तक द पावरले नै तपाईँलाई चाहिने सम्पूर्ण जानकारी दिनेछ। त्यसपछि तपाईँको जीवन पूर्ण रूपमा परिवर्तन हुन्छ। यदि तपाईँले the secret पढिसक्नु भएको छ भने पनि यस पुस्तकले तपाईँले पहिले पढिसकेका कुरालाई अथवा थाहा भइसकेको ज्ञानलाई अद्भुत रूपमा जोड्नेछ।
यसमा तपाईले जान्नुपर्ने कुरा धेरै छन्। तपाईले आफू र आफ्नो जीवनका बारेमा बुझ्नुपर्ने कुरा धेरै छन् अनि यी सबै कुरा राम्रा छन्। वास्तवमा भन्ने हो भने धेरैभन्दा धेरै राम्रा छन् र अद्वितीय छन्। यस पुस्तकको परिचय, विषय सूची, परिचय, शक्ति के हो, भावनाहरूको शक्ति, भावनाको आवृत्ति, शक्ति र सिर्जना, भावना नै सिर्जना हो, जीवनले तपाईलाई पछ्याउँछ, शक्तिको साँचो, शक्ति र पैसा, शक्ति र सम्बन्ध, शक्ति र स्वास्थ्य, शक्ति र तपाईँ, शक्ति र जीवन। परिचय। तपाईले अद्भुत जीवन पाउन सक्नुहुन्छ। तपाईले इच्छा गरेका र चाहेका प्रत्येक कुरा प्राप्त गर्न सक्नुहुन्छ। तपाई आफ्नो काम रोमाञ्चित तरिकाले गर्न सक्नुहुन्छ। आफूले चाहेका सबै काम गर्न सक्नुहुन्छ। तपाईका साथी र परिवारसँगको सम्बन्ध आनन्दित हुन सक्छ। तपाईले एउटा सुन्दरताले भरिपूर्ण जीवन बनाउनका लागि चाहिने पैसा र सम्पत्ति पाउन सक्नुहुन्छ। तपाईको सबै सपना साकार हुन्छन्। सबै सपना तपाईलाई भ्रमणमा रुचि भए भ्रमण गर्न सक्नुहुन्छ। तपाई व्यापार गर्न चाहनुहुन्छ भने व्यापार सुरु गर्न सक्नुहुन्छ। यदि तपाई नृत्य सिक्न चाहनुहुन्छ अथवा नाउ चलाउन सिक्न चाहनुहुन्छ अथवा इटालियन भाषा पढ्न चाहनुहुन्छ भने तपाई यी सबै काम गर्न सक्नुहुन्छ। तपाई सङ्गीतकार, वैज्ञानिक, गजबको व्यापारिक, आविष्कारक, उद्घोषक, राम्रो अभिभावक तथा तपाई जे बन्न चाहनुहुन्छ तपाई त्यसैका लागि हो। तपाईले प्रत्येक दिन बिहान उठ्दा आफूलाई उत्साहले भर्नुपर्छ, किनभने तपाईलाई थाहा छ आजको दिनमा धेरै राम्रो कामहरू हुन गइरहेका छन्। तपाई खुसी र आनन्दपूर्वक हाँस्न सक्नुहुन्छ। तपाई आफू बलियो र सुरक्षित महसुस गर्न सक्नुहुन्छ। तपाई आफैमा रमाउन सक्नुहुन्छ। आर्थिक, बौद्धिक र आत्मिक रूपमा आफ्नो महत्त्व कति बढी छ भन्ने कुरा जान्न पक्कै पनि तपाईको जीवनमा चुनौतीहरू आउँछन्। चुनौतीहरू आउनै पर्छ, किनभने तिनले तपाईलाई अघि बढ्न मद्दत गर्छ। तर तपाईले चुनौती र समस्याहरूलाई कसरी सामना गर्ने भन्ने बारे पनि तपाईले जान्नुहुनेछ। तपाई महान बन्न सक्नुहुन्छ। तपाई हर बखत खुसी रहिरहन सक्नुहुन्छ। तपाई आश्चर्यजनक तरिकाले अद्भुत जीवन पाउन सक्नुहुन्छ। तपाई सङ्घर्ष गर्नका लागि जन्मिनु भएको होइन। तपाई सङ्घर्ष गर्नका लागि जन्मिनु भएको होइन। तपाई त्यस्तो जीवन जिउनका लागि जन्मिनु भएको होइन जहाँ खुसीहरू क्षणिक छन् र धेरै कम मात्र खुसी तपाईको भागमा आउने गर्छन्। साताभरि मरिमरि काम गर्न र सातामा केही दिन वा केही क्षणका लागि मात्र खुसी हुनका लागि तपाई जन्मिनु भएको होइन। तपाई दिनको उत्तरोदयमा थकित र निष्क्रिय हुनका लागि जन्मिनु भएको होइन। तपाई आत्तिन र डराउनका लागि पनि जन्मिनु भएको होइन। तपाई दुःख पाउनका लागि जन्मिनु भएको होइन। तपाईको जीवनको केन्द्र के हुन सक्छ? तपाईको जीवन खुसी, स्वास्थ्य र तपाईले इच्छाएको सम्पूर्ण कुराहरूको अनुभव गर्नका निम्ति हो। प्रेमिलो र उत्साहपूर्ण जीवन बाँच्नका लागि हो। त्यही नै अद्भुत जीवन हो। तपाईले इच्छा गरेको सम्पूर्ण कुराहरू, तपाईको सपनाहरू तपाईकै नजिक थिए, छन् र हुनेछ, किनभने तपाईले इच्छा गरेको सम्पूर्ण कुरा पुर्याउने शक्ति तपाईभित्र नै छ। यो अन्त्यहीन ब्रह्माण्डलाई चलाउने एउटा सबैभन्दा ठूलो शक्ति छ। त्यो शक्तिको एउटा अंश तपाई पनि हो। Prentice Mulford, New Thought author, नववैचारिक लेखक, 1838 देखि 1891। यस पुस्तकमा तपाईलाई जीवनको अद्भुत बाटो देखाउन चाहन्छु। तपाईले आफ्नो जीवन र संसारमा अविश्वसनीयताको आविष्कार गर्नुहुनेछ। तपाईले सोचे भन्दा जीवन सहज छ। तपाईले जीवनको कार्य पद्धति बुझ्न थालेपछि आफूभित्र शक्तिको महसुस गर्न थाल्नुहुनेछ। त्यसपछि तपाईले पूर्णत जीवनको चमत्कार अनुभव गर्नुहुनेछ। तपाईको जीवन अद्भुत र आश्चर्यजनक रूपमा परिवर्तित हुनेछ। अब आफ्नो चमत्कारिक जीवन सुरु गर्नुहोस्।